गुड मर्निङ दर्शक नमस्ते। आज बिहानै बिहानै फेरि म नेपाली दोकान पनि गएर आइसकेँ। लागेको छ घरमै दिनभरि बसाइ मच्चेको छ, टिभीको दोलो काटिएको छ भन्नु पर्दाखेरि। अनि त्यसपछि आज चाहिँ मेरो श्रीमानज्यूलाई चाहिँ खानु मन लाग्यो अरे, के भन्छ त्यो फलार भन्छ नि त, पिँडालु, तरुल, सकरखण्डा हो, त्यो चाहिँ किनेर लिएर आएको छु। आजको मेरो प्लान खासै केही छैन, यही घरमै बस्ने ओर्ने। भरे एकजना बहिनी बिरामी भएको छ साथी, उसकोमा यसो एकछिन भेटघाट गर्न जानुपर्ने छ। यहाँनिर पाक्दैछ मेरो तरुल, भक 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 गरेर उसिनिरहेको छु फलार। यसको लागि अब बनाउनुपर्छ मैले चटनी। घरमा छुट्टीमा बसेको करामती यो उन टुक्रा टाक्रीलाई अब तह लगाइदिएँ यसरी बुनिदिएर। अब के भन्छ कुर्सीलाई पनि लुगा लगाइदिएँ मेरो पालो चट्ट लाएर। डल्ले टिपेर बारीको डल्ले लगेर चाहिँ चट्ट लाएर पिनौँ न। अब यामी त्यो स्कुलको हल्ला आइरहेछ, पल्लोपट्टि चाहिँ मेरो नानीको स्कुल हो। नुन खुर्सानी टक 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 डल्ले पिनेर अब खानुपर्छ। कतिवटा डल्ले हालौँ, दुईवटा हो बुढो। यहाँ सक्खरखन्दाहरू चट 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 काटेर चाहिँ अब यहाँनिर खानाको लागि रेडी चाहिँ अब रेडी भएर चाहिँ हिँडे स्टार्ट गर्नु पर्यो यो नयाँ ठाउँमा है। फेरि टमटम नलाइकन हुँदैन भन्दै म चाहिँ क्याम्बरलीतिर माया बहिनीको घरतिर लागेँ। दिदीहरू चाहिँ अब कामबाट आउनुहुन्छ, गोमा दिदी, टकमाया दिदी अनि देवी दिदी र विभा दिदी चाहिँ। अनि म चाहिँ अब छुट्टी भएको कारणले घरबाट चाहिँ एक्लै लाग्दैछु के अरे माया बहिनीको घरतर्फ। एरियामा रहेछ हौ मायाको घर, कहिले नआएको हामी त यता। कस्तो ट्राफिक जाम, स्कुल कलेज रहेछ, त्यही भएर ट्राफिक भएको छ एकदमै। कहिले नआएको एरिया, नौलो एरिया रहेछ। सेम टाइम भयो तर दिदीले इन्डिकेटर बिचरा घर थाहा नपाएर इन्डिकेटर दिएन, हर्न बजाएर मरिहाले बजिहाले। मैले त ट्याक्कै थाहा पाएँ अन्दाजी यही घर हो भनेर आएँ। हेर त बिचरा, मलाई त थाहै थिएन त तिमी बिरामी भएर बसेको त, लङ्गडे भएर। टकमाया दिदीले हिजो भनेर पो चाल पाएको त म त। बिरामी मान्छे हो बिचरा, खन्टङ खन्टङ गरेर हिँड्दो रहेछ।
छोराले बोकेर भित्र हालेको। आज अलिक जाति भयो थियो।
आमै नि बिचरा के भएको त्यस्तो
काम गर्नु अब छोड्छु होला यार,
अन्त है, सक्दै सकेन त अब के गर्नु त अनि।
यस्तो पनि हुन्छ र?
कस्तो मजाको रहेछ हेर त तिम्रो एरिया त, यो त गाडी त यहाँ कतिवटा अटाउँछ बाबा। मैले अन्दाजीले पक्कै यही 26 नम्बर हेर्दै हेर्दै आएँ होइन, ट्याक्कै देखिहालेँ। आम्मामा गाडी पनि भित्रै हाल्नु दिदी, भित्रै। हाम्रा ग्रुपहरू गटटै लाएर छटटै पारेर बिहानै किनेर यहाँ राखेको थिएँ बिरामीको लागि। बिचरा थाहा पनि थिएन बिरामी भनेर, यस्तो बिरामी भएर बसेर हे हाम्रो साथी त के गर्नु यहाँ।
हामी आज मायालाई भेट्न आएको, माया बिरामी भएर
त्यही त थाहा पनि थिएन, हिजो तपाईँले भनेर पो चाल पाएको त मैले त। कहाँ बिचरा थाहै थिएन। अनि हिजो टकमाइदिले भनेर पो चाल पाएको त मैले त, थाहै छैन त मलाई त। अनि अहिले साँच्चै नै बिरामी नै रहेछ, खङचाङ खङचाङ गरेर पो निक्ल्यो त।
मैले यहाँ टिकटक बनाउँछु
म त अलिअलि बिरामी होला भनेको त बिचरा त साह्रै बिरामी भएको रहेछ नि त। ओइ केटी ढोका लाउने हो, ढोका रहेछ हौ घर पछाडि बनाएको।
भने
ओइ केटी घर हेर्न आउने मन लागेको थियो, आखिरमा बिरामी हुँदाखेरि आउनु पर्ने रहेछ घर हेर्न पनि। यस्तो कति राम्रो गरेर हालेको बनाएको हेर, बिल्डरको घर यस्तै हो। दाजु आफै बिल्डर, दाजु आफै बिल्डर, घर यति दामी बनाएको छ। मैले यसको घर हेर्न आउनु मन लाग्यो, आज बिरामी भए बेलामा पो आउनु पर्यो।
प्लेटमा जहिले सफा गर्नुपर्छ कि, अनि यतै अनि बनाएको
कति राम्रो छ के चटक्क पारेर घर। को बस्छ यहाँ माया, को बस्छ?
बुढोको नुहाउने अनि
ए दाजुको बिल्डर मान्छे, हिलो मैलो धुलो भएर आएको हुन्छ। बिल्डर मान्छेको उहाँ घरभित्र मैला हुन्छ अरे, यहाँ हात खुट्टा धुने नुहाउने ठाउँ यहाँ बनाएको रहेछ यिनीहरूले, कति मजाले है। अर्काले यहाँनिर उने गर्छ, उनीहरूको त यस्तो बनाएर भाडामा दिन्छ नि। ए ल दाजुको चाहिँ यहाँनिर बिल्डर हो नि त दाजु, अनि हिलो मैलो हुन्छ अरे लुगाहरू, हुनु पनि हो रहेछ। दाजुको सबै सामानहरू यहाँनिर नुहाउने लुगा धुने सुकाउने ठाउँ बनाइदिएको रहेछ। जुत्ता जोतीहरू सबै यहाँ कति राम्रो गरी बनाएको हेर। बिल्डर भएपछि के चाहियो, सबै आफै। यो चाहिँ मायाको घर है, यत्रो ठुलो घरै ल्याएर जोडेर बनाउनु भएको रहेछ यहाँनिर। अनि बार्बिक्यू खाने चाहिँ यतातिर बनाएको रहेछ। के बिल्डर हो नि आफै, घर किनेर ल्याएर ठकडक्क राखिदिनु न, ज्वाइँले बनाइदिइहाल्छ नि, करले पनि बनाइदिन्छ नि, सासूले ल्याएर थुपारेपछि होइन।
अब यो बनाउला भनेपछि नि।
गार्डनको ल ल खन्टाङ खन्टाङ गरी हिँडेको छ खन्टाङे।
होइन साँच्चै पो खन्ट्याङ खन्ट्याङ भएर रहेछ त हौ, अचम्मै
कहाँ छोराले बोक्दै हस्पिटल लगेको।
साँच्चै नै खन्ट्याङ खन्ट्याङ भएको के के, म त दङ्ग परेँ। विवादीले किन नराखेको भन्छ, यत्रो भारी झोला त म त बोकेको बोकेकै हिँडेको रहेछु। छ्या, दिमाग नभएको है, खुस्केको त्यही हो। छ्या, घर यस्तिको नभए त अब के हाम्रो घर हुन्छ त यहाँनिर।
आज त मेरो साथीहरू आउँछ अनि म त यता थियो क्या, बाटो सफा गर भनेको त यता फर्काइदिएछ ढोका त गम त।
ल हेर, र सिनियर गुरुजीले चाहिँ यहाँ रेडी गर्दै हुनुहुन्छ, जहाँ गए पनि उहाँको गुरुजी हो उहाँ चाहिँ एकदमै पढन्ता लेखन्ता पण्डित, पण्डित लामा धामी
दुध लाग्छ कि हौ बिरामी भएर।
यहाँ बस, यहाँ बस ल।
सबै हो, पण्डित लामा धामी सबै हो हाम्रो टकमाया दिदी, मास्टर पनि हो।
झिलिली हुन्छ
म बालिदिन्छु ल बस।
आऊ उसलाई स्याइ गर्नु बस, आउनु आउनु त नि बिचरा।
ल ल जानु है,
ल बस बस बस।
दिदी बस्ने कि उठ्ने?
लिएर शान्ति होस्, निवारण भएर छिट्टै गेट सुन्नुहोस् मेरो बहिनीको, अनि छिट्टै काममा फर्केर फेरि दिदीबहिनीहरूसँग हाँसी खुसी बस्न पाऊ है।
स्याहार स्याहार गर्ने ल, हाँसी खुसी बस्न पाऊ।
तिम्रो घरको कुल कोही दुःख दिएको भए छोडिदियो भगवान्, ल भगवान्हरूले दुःख दिएको भए छोडिदियो भगवान्।
हल्ला गर्नु पाऊँ।
यसले केही जानिँदैन, यो एकदम मनको सफा छ,
पण्डितले भन्नुभयो, पण्डित लामा।
भगवान्ले एकदम कुल गोत्र सबै कल्याण गर्नु मेरो बहिनीलाई है।
ल ल सातो आइज, सातो आइज जानु है, स्याहार स्याहार गर्नु सबैजना स्याहार स्याहार गर्नु।
ल शान्ति शान्ति हो, सातो आयो सातो आयो।
हामी त सातो आइज सातो आइज भन्छौँ।
यो फुल चाहिँ फक्रिनु है।
ल उहाँ नि दिदी, उहाँ झोलामा।
अनि यो चाहिँ फल्फुल छिटो छिटो तगडा भएर केही आएन।
अनि यो फलफुल खाएर तगडा हुनु, तगडा भएर डम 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 गरेर आइज।
पछि
त्यही भनेको के गरेको होला भन्दैछु म चाहिँ फेरि।
म यहाँलाई स्याइ स्याइ गर्ने भनेको बिहा पछि झन् छोडेर तिमीलाई यो स्याइ स्याइ गर्ने हो क्या यो चाहिँ गर्दा।
के भएको दिदीहरू? उयो बत्ती भए कस्तो राम्रो आउँथ्यो भिडियो।
ल ल माया, ल स्याइ स्याइ मायालाई है।
उ त्यहाँ क्या क्लोज गर भने जाँदैन कि
ल शान्ति होस्, तिम्रो सबै नराम्रो गरेर जति जाओस् है। ल आऊ यता सबैजना, आऊ यता,
ल ल ल क्लिक गर न, क्लिक गर।
ल
क्लिक गर्यो।
ल आऊ सबैजना यता।
ठुलो बनाऊ त
अर्को पनि आउँछ।
ल
खिच भन्नुभएको रहेछ, म त ट्याक्क छोडिदियो। ए घरधनी नै खोजेको रहेछ, घरधनी नै खोजेको रहेछ भन्ने कुरा थाहा भयो नि त। ल
यता कसिन निकाल न पार्वती, यता कसिन कि यताबाट होइन?
ल ल ल त नाम मात्रै हुन्छ यसरी खाने गमगम्ती। कोही कोही मान्छे उहाँ व्रत 24 घन्टा व्रत हुन्छ, बाह्रै मासे व्रत, व्रत बस्नेलाई फाइदा छैन, उनीहरूलाई गमगम्ती होइन दिदी हो। ल व्रत बस्नेहरूलाई फाइदा छैन, घाटै घाटा छ। मोमो यमी यमी। म यहाँको घरमा हेर न, यहाँनिर अङ्गुर फलेको नि भगवान् कति राम्रोसँग फलेको हौ छिमेकीको अङ्गुर क्या, कालो न कालो झुप्पै झुप्पा भएर कस्तो चाहिँ टेस्ट रहेछ त। यस्तो एउटा चाखेर हेर्नु पर्यो, पुरा यतापट्टि आएको रहेछ बारीमा।
छैन भन्छ, पुरानो छैन है।
के हो नाम जोगिने बिल्डरको घरको त जहिले पनि हेर किचनहरू पनि सबै बनाएर के मस्ती हौ भन।
आजै उयो गर्ने अरे, के गर्ने भन्दैछ भने उता उ गर्ने अरे।
आम्मामा कस्तो दामी बनाएको छ कि किचन पनि राम्रो रहेछ।
हाम्रो आँखा देख्छ है।
ल
माया गेटवेल अब छिटो भेट्ने है।
ल ल दिदी, छिटै काममा फटाफट
thank you so much नक्कली मैया, छिटो छिटो बिरामी निको भएर आऊ, खुट्टा खन्चाङ खन्चाङ गर्दै धेरै नहिँड है। हो त्यसरी पट्टी मलम पट्टी लाएर बस बिरामी मान्छेलाई।
एक दिन बिराको पनि जान्छु नि म, जाउँ न।
बिनाकोमा त हामी गइसक्यो, कहिले जाने तिमी? अब यस्तो खन्चाङ खन्चाङ छौ, गाडी कुदाउन सक्दैनौ, कसरी जान्छौ बिनाकोमा?
तिमीले लैजाऊ भने लान्छु, जान्छु।
अनि बिनाकोमा जान्छ अरे, लैजाऊ रे मलाई।
बिचरा बिनालाई।
ल दाजु thank you so much है, नाइस टु मिट you, रमाइलो भयो।
तिमी बिरामी मान्छे कसरी जान्छौ त अनि?
जे होस् एकछिन भने पनि चाखेँ मैले, गुलियो कुरुक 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 भएको रहेछ।
मिठो हुन्छ नि।
मायाले डराएर नखाएको अरे क्या दाजु, हामी त खाइदियो टिपेर।
चिनी हालेर चाहिँ यो उसमा गोठमा चिनी हालेर चाहिँ अब नत्र अमिलो हुन्छ नि, चिनी हाल्यो भने गुलियो हुन्छ क्या।
कसरी थाहा भयो?